देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
रातारात छापामार शैलीमा हुँदै होइन यो। मध्याह्न 11 बजेदेखि हस्ताक्षर गरेर 3:30 बजे हामीले सम्मान्य सभामुखको कार्यकक्षमा दर्ता गरेका हौँ र त्यसमा नेपाली काँग्रेसको तर्फबाट 189 जना र नेकपा माओवादी केन्द्रको तर्फबाट 60 जना संयुक्त हस्ताक्षर 249 जना मान्य सांसदहरूको हस्ताक्षर सहित हामीले बुझाएका छौँ। त्यसैले विगतमा जस्तो रातारात पनि होइन र यो छापामार शैलीमा पनि होइन, परामर्श गरेर छलफल गरेर भएको छ। त्यसकारण यो आउनुपर्ने कारण र यसलाई ल्याउने तरिका स्वाभाविक छ, नियमित छ।
तर प्रहरीलाई कतिले थाहा पाए नि सांसदहरूले त्यो पनि व्याख्या गरिदिनुहोस् है, कतिपयले गलत प्रयोग आयो।
मैले अघि होइन मान्य रामनारायण बिडारीजीले भनेकै जस्तो कुरासँग म जोड्छु र त्योभन्दा अगाडि अलिकति कुरा के राखौँ भने सैद्धान्तिक सहमति योभन्दा अगाडिका वक्तासँग पनि छ मेरो, मान्य भीमप्रसाद आचार्यसँग पनि मेरो सहमति छ। सैद्धान्तिक सहमतिमा मैले शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गर्नुपर्छ भन्नुभएको छ। हामीले पनि महाअभियोग प्रस्तावमा त्यही कुरा लेखेका छौँ। मान्य रामनारायण बिडारीले पनि भन्नुभएको छ अदालतले पनि आफ्नो क्षेत्राधिकार बिर्सन हुँदैन, कार्यपालिकाले पनि आफ्नो क्षेत्राधिकार बिर्सन हुँदैन, एक अर्काको क्षेत्राधिकारभित्र हस्तक्षेप हुनु हुँदैन। त्यो कुरासँग पनि म सहमत छु र हामीले पनि महाअभियोग प्रस्तावमा त्यही कुरालाई उल्लेख गरेका छौँ। अहिले जुन ढङ्गबाट हामीले महाअभियोग प्रस्ताव दर्ता गरेका छौँ यसको खास कारण के हो भने अघि नै पनि योभन्दा अगाडिका वक्तालाई पनि उहाँले जिज्ञासा राख्नु भएको थियो। अहिले मुलुक निर्वाचनको सङ्घारमा छ। एक, निर्वाचनको मिति घोषणा हुन बित्तिकै नेपाल सरकारले गर्नुपर्ने दायित्वमा पहिलो दायित्व आउँछ शान्ति सुरक्षा कायम गर्नुपर्ने। आम नेपाली जनताको मस्तिष्कमा निर्वाचन हुन्छ भन्ने बित्तिकै झडप हुन्छ कि हुँदैन, सुरक्षित साथ मतदान गर्न पाइन्छ कि पाइँदैन, मतपत्र सुरक्षित हुन्छ कि हुँदैन, मतगणना शान्तिपूर्ण ढङ्गबाट हुन्छ कि हुँदैन, परिणाम घोषणा गर्न पाइन्छ कि पाइँदैन, प्रहरी प्रभावकारी हुन्छ कि हुँदैन, सेनाले यसमा भाग लिन्छ कि लिँदैन, वा संयुक्त रूपमा सुरक्षाकर्मी परिचालन हुन्छन् कि हुँदैनन्, परिचालित सुरक्षाकर्मीहरूले कसैका पक्षमा उनीहरूको बल जोडबल प्रयोग हुन्छ कि हुँदैन भन्ने चिन्ता गरिराखेको बेलामा नेपाल सरकारले नियुक्त गरेका प्रहरी महानिरीक्षकलाई नै बदर गरिदियो अदालतले। बदर पनि नेपाल सरकारले गैर कानुनी नियुक्ति गरेको भए ठिक थियो, तर प्रहरी बढुवा सम्बन्धी नियम 40 र 41 42 आकर्षित हुन्छ। 40मा बढुवा गर्ने सिद्धान्तको कुरा गर्छ, 41मा बढुवाको आधार उल्लेख गर्छ र 42मा बढुवा गर्दा कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी चित्त बुझेन भने उजुरी गर्ने निकाय पनि तरिका पनि त्यही सिकाइदिएको छ 42मा धारा भयो, तर नियम 42मा। तर त्यो नियम 42मा नगइकन कुनै व्यक्ति अदालत जानुहुन्छ र मानव अदालतमा यस्तो हुन्छ कि उहाँको उजुरी, उहाँको मिसिल, उहाँको रिट निवेदन सम्पूर्ण घरमै पढिसकेर अदालत पुगेको 30 मिनटभित्रमा अन्तरिम आदेश जारी हुन्छ र अन्तरिम आदेश जारी गर्ने र अन्तिम फैसला दिँदा गरिने इजलासमा एकै न्यायाधीश बस्न नपाइने व्यवस्था छ। तर हुन्छ कि प्रधान न्यायाधीश आफै पहिलो रिट निवेदन बुझ्नुहुन्छ, त्यही उहाँले दर्ता गराउनुहुन्छ, त्यसैमा उहाँ अन्तरिम आदेश जारी गर्नुहुन्छ 30 मिनटमा र केही दिनभित्र तुरुन्तै इजलास बसाल्नुहुन्छ। इजलासमा बृहत इजलास अथवा बस्दैन, सीमित न्यायाधीशहरू उहाँका निकट न्यायाधीशहरूलाई उहाँले त्यो इजलासमा मनोनयन गर्नुहुन्छ र आफै संलग्न भएर मुद्दा अन्तिम फैसला गर्नुहुन्छ र कुनै एक न्यायाधीश फलानु न्यायाधीशलाई नियुक्ति गरिदिनु भन्ने आशयले पठाउनुहुन्छ र नेपाल सरकारले त्यो फेरि अवलम्बन गर्छ, पालना गर्छ अदालतको फैसला। के आधारमा गर्यो? कार्य सम्पादन मूल्याङ्कनका आधारमा उपयुक्त योग्य एक नम्बरका न्यायाधीशलाई नियुक्ति गर्नु भयो, के अरे डिआइजीलाई नियुक्ति गर्नु भन्यो। एकै नम्बरको सबैको कार्य सम्पादन मूल्याङ्कनको विवरण हेर्दा, आधारहरू हेर्दाखेरि एक नम्बरकालाई नै नियुक्ति गर्दा फेरि अदालतको चित्त बुझेन। त्यसैले म यहाँहरूसँग के दोहोऱ्याउन चाहन्छु भने नियम 41 ले के भन्छ, नेपाल सरकारले प्रहरीको बढुवा गर्दा वा महानिरीक्षक नियुक्ति गर्दा योग्यता, ज्येष्ठता, कार्य सम्पादन क्षमता, आफ्नो मातहतका प्रहरीहरूलाई गर्ने व्यवहार, सङ्गठनप्रतिको दायित्व र जिम्मेवारी महसुस गर्ने आधारमा नेपाल सरकारलाई उपयुक्त लागेको एआइजी भए एआइजी मध्येबाट र डिआइजी एआइजी नभए डिआइजी मध्येबाट कुनै एक व्यक्तिलाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्न सक्नेछ भन्छ। यो सामान्य लेखपढ भएको मान्छेलाई दिएको भए पनि नियुक्ति उसले गर्न सक्थ्यो, सामान्य लेखपढलाई। यदि त्यति एकजना जो ज्येष्ठ छ त्यसैलाई मात्रै गर्ने, जो योग्य छ त्यसलाई मात्रै गर्ने भनेको भए मध्येबाट किन भन्न पर्यो? एक नेपाल सरकारलाई उपयुक्त लागेको किन भनेको होला? अदालतलाई उपयुक्त लागेको भन्न पर्थ्यो कि प्रधान न्यायाधीशलाई उपयुक्त लागेको भन्न पर्थ्यो कि? आज अदालतको फैसला हेर्दा के देखिन्छ भने सर्वोच्च अदालतलाई उपयुक्त लागेको व्यक्ति, प्रधान त्यतिले पुगेन, प्रधान न्यायाधीशलाई उपयुक्त लागेको व्यक्ति भनेपछि सर्वोच्च अदालतको सोचमै खोट देखियो, फैसलामै त्रुटि देखियो, क्षेत्राधिकार हस्तक्षेप भयो, शक्ति पृथकीकरणको सिद्धान्तको उल्लङ्घन भयो। न्यायाधीशहरू, प्रधान न्यायाधीश विशेष गरेर उहाँको निर्देशनमा यो फैसला भयो र योभन्दा अगाडि नै दुनियाँमै नभएको कुरा, गर्नु नहुने कुरा, नभएको मात्रै होइन, गर्नु नहुने कुरा कुनै पनि न्यायमूर्तिले झगडियासँग फैसला गर्नुभन्दा अगाडि भेटघाट गर्नुहुन्छ व्यक्तिगत, त्यो समेत भ्याउनु भयो उहाँले, त्यो गर्नुभयो। र अहिले एउटा फुटबलमा म्याच फिक्सिङ भन्ने आएछ, म्याच फिक्सिङ गरे जस्तो गरेर निश्चित व्यक्ति अदालत जान बित्तिकै उहाँको निवेदन कारवाही अगाडि बढिहाल्ने, तर अर्को व्यक्ति अदालत जाँदा 14 महिनासम्म पनि उहाँको सुनवाई नहुने। यहाँले जानकारी भएको छ, यहाँले लेख्नु भएको छ सञ्चारकर्मी साथीहरूले। पार्वती थापा मगरले आफूलाई आइजी नियुक्ति गर्दाखेरि मलाई अन्याय भयो, मेरो मूल्याङ्कन अनुसारको नियुक्ति भएन भनेर त्यही अदालतमा रिट निवेदन उहाँले पनि दायर गर्नुभएको छ। तर उहाँको आजसम्म उहाँको रिट निवेदन पेशी सूचीमै चढ्दैन, उहाँको इजलासमै जाँदै जाँदैन, छलफल नै हुँदैन। भनेपछि प्रधान न्यायाधीश नितान्त कुनै व्यक्ति विशेषप्रति आकर्षित भएर त्यस्ता व्यक्तिको प्रलोभनमा परेर वा दबाव र प्रभावमा परेर अदालतलाई दुरुपयोग गर्नुभएको हुनाले महाभियोगको प्रस्ताव हामीले दर्ता गर्नुपर्ने अवस्था आएको हो। यसमा कुनै आकस्मिक ढङ्गबाट छापामार शैलीमा मान्य सांसदहरूको व्यक्तिगत निहित स्वार्थमा होइन, जसरी नेकपा एमालेका नेता भीमाचार्यले भन्नुभयो नि, उल्लेखनीय साहसिक कार्य गर्नुभएको छ, स्वाभाविक लाग्यो होला उहाँलाई। प्रमुख प्रतिपक्षका लागि सरकारलाई कमजोर बनाउनु, सरकारको क्षेत्रमा पुगेर अराजकता मचाउनु प्रमुख प्रतिपक्षको त्यो दायित्व नै हो। त्यसैले उहाँहरूका लागि त्यो साहसिक कार्य हुन्छ। सरकार ढल्दियो भने प्रमुख प्रतिपक्षका लागि साहसिक कार्य हुन्छ, मुलुकमा व्यथिति बढ्यो भने प्रमुख प्रतिपक्षका लागि त्यो अनुकूल अवस्था हुन्छ। त्यसैले उहाँले यसलाई साहसिक कार्य भन्नुभएको छ। अर्को कुरा सँगसँगै यो दुर्भाग्यपूर्ण भन्नुभएको छ। मलाई के चाहिँ नहोस् जस्तो लाग्छ भने हरेक राजनीतिक दल, नेकपा एमाले पार्टी पनि नेपाली कङ्ग्रेसको हाराहारी सङ्ख्यामा छ, सरकारबाट भर्खरै बाहिरिएको पार्टी हो। हामी सबै जिम्मेवार हुनुपर्छ। यो मुलुकमा हामी सबै मिलेर संविधान जारी गरेका हौँ। हामीले जारी गरेको संविधान उचित ढङ्गबाट, सहज ढङ्गबाट सबैलाई ग्रहणयोग्य हुने गरी यो संविधान कार्यान्वयन गर्नुपर्छ। संविधान कार्यान्वयन भनेको अहिले जनताले थाहा पाउने गरेको तीन तहको निर्वाचन हो। एउटा स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घीय संसदको निर्वाचन। यो तीनटा निर्वाचन काङ्ग्रेसले मात्रै रहर गरेर वा विरोध गरेर, नेकपा माओवादी केन्द्रले मात्रै रहर गरेर वा विरोध गरेर निर्वाचन हुँदैन। मुख्य दलहरू निर्वाचनमा सहमत हुनु आवश्यक छ। त्यस्तो बेलामा प्रधान न्यायाधीशलाई उक्स्याएर प्रधान न्यायाधीशका विभिन्न खालका पखेडा झिक्ने खालका र कार्यपालिकालाई हस्तक्षेप हुने खालका मुद्दाहरूलाई पेश गरेर जुन उक्साउने काम गरिएको छ, यो प्रतिपक्षको धर्मभन्दा पनि अलिक बाहिर गयो। प्रतिपक्षलाई पनि देश चाहिन्छ, प्रमुख प्रतिपक्षलाई पनि सरकार चाहिन्छ, स्थिति बसाल्नुपर्छ। विधिको शासन प्रमुख प्रतिपक्षले नै सरकारलाई ठिक ठाउँमा ल्याउने हो। त्यसकारण उहाँको भनाइसँग मलाई अलिकति ठिक लागिराखेको छैन। सँगसँगै अर्को कुरा, सरकारले गलत काम गरेको हुनाले यसो गर्यो कि भन्नुहुन्छ। मलाई लाग्छ सरकारले गलत काम गरेकै छैन। अघि पनि मैले भने, सरकारले आफ्नो कर्मचारी बढुवा गर्ने अधिकार राख्दछ। त्यो पनि संविधान ऐन हेर्नु पर्दैन, प्रहरी बढुवा सम्बन्धी नियम हेरे पुग्छ। मैले यहाँलाई भनौँ, त्यो प्रहरी बढुवा सम्बन्धी नियमको 40, 41 र 42 नियम तपाईँले लगेर भाइ बहिनीलाई दिएर बाबु यसमा नियुक्ति कसलाई गर्यो भने ठिक हुन्छ भन्नुहोस्, 5 कक्षा पढ्ने बच्चाले पनि नियुक्ति गरिदिन्छ। तर त्यसैलाई टेकेर गलत व्याख्या गरेर प्रधान न्यायाधीशले मुलुकमा व्यथिति बढाउने काम गर्नुभयो। त्यसकारण पनि हामीले महाअभियोग प्रस्ताव ल्याउनु पर्ने अवस्था रह्यो। र अर्को कुरा, न्याय सम्पादनको स्वतन्त्रता भएन भन्नुभएको छ। हरेक कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका राज्यका मुख्य 3 अङ्ग हुन् र यसको एक सिद्धान्त छ। यी तिनटै अङ्ग महत्त्वपूर्ण छन्, तिनटै अङ्ग सँगसँगै हिँड्नुपर्छ र तिनटै अङ्ग स्वतन्त्र छन्। जसरी हामी यहाँ मञ्चमा बसेका ऋषिजी, रामनारायण बिडारी मान्यजी र म, हामी सब समान छौँ, तर हामी फरक फरक छौँ, हामी स्वतन्त्र छौँ। हामी तिनटै नेपाली हौँ, हामी तिनैजना हामी मञ्चमा बसेका छौँ।
तर हाम्रो पहिचान फरक छ, कार्यक्षेत्र फरक छ, तर हामी तिनैजना समान छौँ। त्यसै गरी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यी एक अर्का बिना चल्न सक्दैनन्, तर एक अर्का जुधेर पनि चल्न सक्दैनन्। एक अर्काको क्षेत्रमा जुधै हस्तक्षेप गरेपछि यी एक अर्काहरू जुझ्न थाल्छन्। त्यसैले न्यायपालिका र कार्यपालिकालाई जुदाउने काम र उक्साउने काम प्रमुख प्रतिपक्षबाट हुनु हुँदैन थियो, यो भइराखेको छ। यो चाहिँ दुर्भाग्यपूर्ण हो। त्यसकारण यो संविधानमा व्यवस्था भएअनुसार संविधानको धारा 101 अनुसार आएको छ। संविधानको कार्यान्वयन गर्नु दुर्भाग्यपूर्ण हो भन्छ प्रमुख प्रतिपक्ष भने हामीले भन्नु केही पनि छैन, किनभने संविधान बमोजिम आउँछ। कानुन बमोजिम कोही मान्छे अपराध गरेर गिरफ्तार हुन्छ भने त्यो दुर्भाग्यपूर्ण हुन सक्छ? हुन सक्दैन। त्यसैले सरकारले संविधानको कार्यान्वयन गरेको छ। सरकारले र एक चौथाइ मान्य सांसदहरूले पनि संविधानकै व्यवस्था बमोजिम रिट निवेदन दर्ता गरेको छ, के अरे महाभियोग दर्ता गरेको छ। त्यसो भएको हुनाले यो दुर्भाग्यपूर्ण होइन।
यो पारित हुनकै लागि आयो त मेन चाहिँ कि गोपाल पराजुलीलाई प्रधान न्यायाधीश बनाउन मात्रै आएको हो यो?
यो स्वाभाविक हिसाबले यस्तो अनुमान गर्न सकिन्छ कहिलेकाहीँ, हैन, एक व्यक्ति बाहिर गइसकेपछि अर्को व्यक्तिलाई बनाउन आएको हो कि भन्ने अनुमान विभिन्न ढङ्गबाट गर्न सकिन्छ, तर कदापि पनि त्यस्तो होइन। नेपाल सर्वोच्च अदालतका प्रधान न्यायाधीशको गलत क्रियाकलापको कारणले उहाँलाई पदबाट मुक्त गर्नुपर्छ भनेर हामीले महाभियोग प्रस्ताव दर्ता गऱ्यौँ। त्यस पछाडि संविधानले गरेको व्यवस्था अनुसार गोपाल पराजुली निमित्त उहाँ कार्यभार तोकिनु भएको छ, त्यो स्वाभाविक प्रक्रिया हो। त्यसकारण गोपाल पराजुलीलाई बनाउनका लागि पनि होइन, मुलुकमा व्यथिति नियन्त्रण गर्नका लागि सर्वोच्च अदालतको प्रधान न्यायाधीशले अदालतलाई दुरुपयोग गरे बापत हामीले यो ल्याएका हौँ।
उसो पारित हुन्छ
मलाई चाहिँ अत्यन्तै विश्वास छ। के कारण भने यो महाभियोग प्रस्ताव जब संसदमा टेबल हुन्छ, अब 7 दिन भनेको थियो, अब 6 दिनभित्र हुन्छ।
यो आज।
6 दिनभित्र टेबल हुन बित्तिकै मान्य सांसदहरूले छलफल गर्न थाल्नुहुन्छ। योभन्दा अगाडिसम्म चाहिँ किन यसको पक्षमा पास हुँदैन कि जस्तो लाग्यो भने मैले यहाँ प्रश्न पारिहालौँ। हिजो लोकमान सिंह कार्कीका विरुद्ध कसैले बोलेको भए बोलेकै ठाउँबाट पुलिसले हत्कडी लाएर लान्थ्यो। त्यसैले लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष रहन्जेल कोही बोल्नुहुन्न थियो। अहिले प्रधान न्यायाधीश सुशिला कार्कीका विरुद्ध बोल्ने कसैको हैसियत थिएन, कसले औकातै राख्नुहुन्न थियो। किन राख्नुहुन्न थियो भन्दाखेरि न्यायपालिकाको मानहानि भयो, न्यायाधीशको मानहानि भयो, अदालतको अवहेलना भयो भनेर मुद्दा लागिहाल्थ्यो। कोही पनि व्यक्ति फौजदारी अभियोग लागेर अदालत जान तयार थिएनन्, अड्डा अदालतमा जान तयार थिएनन्, त्यसकारण बोल्दैन थिए। आज उहाँ पदबाट मुक्त भइसकेपछि अब सबैतिर सञ्चारकर्मी साथीहरूले पनि खोज्न थाल्नुहुन्छ, लेख्न थाल्नुहुन्छ, मान्य सांसदहरूले पनि पक्षकाले पक्षका प्रमाण खोज्नुहुन्छ, विपक्षकाले विपक्षको प्रमाण खोजेपछि वास्तविक वस्तुस्थिति छर्लङ्ग हुन्छ। त्यो भइसकेपछि संसदमा 2/3 बहुमत पुग्छ र यो प्रस्ताव पास हुन्छ।
चुनावपछि यसलाई तपाईँहरूले महाअभियोग लगाउँदा के फरक पर्छ?
होइन, मैले अघि नै पनि भने महाभियोग लाउन पर्ने भनेको कुद्दै गरेको गाडीलाई ट्राफिकले सिटी फुकेर रोके जस्तै हो। कुद्दै गरेको गाडी चाहिँ स्टियरिङ फेल भएर कुद्दै गरेको गाडीलाई अलिक पर पुगेपछि रोके के हुन्थ्यो भने जस्तै हुन्छ। दुर्घटना रोक्नका लागि हामीले तत्कालै रोक्नु पर्यो
भनेपछि अझ खतरा रहेछ,
थियो, खतरा थियो।
को पर्दै थियो त्यो दुर्घटनामा?
सरकारमा रहेका
हजुर,
त्यो दुर्घटनामा को पर्दै थियो आपतकालीन
पार्टीहरूलाई धेरै खतरा रहेछ।
होइन, दुर्घटना के परिराखेको थियो भने मैले पनि भनौँ, निर्वाचन हुँदैछ, यसो एकपटक यो पनि विश्लेषण गरौँ।
त्यस्तो
निर्वाचनका बेलामा सरकारले प्रहरी महानिरीक्षक नियुक्ति गर्दा उहाँ त्यो नियुक्ति बदर गरिदिनु भनेको निर्वाचन गराउन चाहेको हो, मुलुकमा शान्ति सुरक्षा दिन चाहेको हो। अनि त्यस पछाडि हामीले के गर्यौँ, मेडिकल लाइनबाट आएका प्राविधिकलाई हामीले निमित्त आइजी बनायौँ, 1 महिना 1.5 महिनासम्म आइजी बनायौँ। मुलुकमा शान्ति सुरक्षा त्यहाँबाट हुन सक्छ भन्ने विश्वास थियो, थिएन। त्यसैले हामीले आइजी नियुक्ति गर्नै पर्दथ्यो नेपाल सरकारले। आइजी नियुक्ति गरिसकेपछि फेरि रिट निवेदन उहाँले बुझिदिनु भयो। मानौ कुनै व्यक्तिका लागि त सर्वोच्च अदालत आफ्नै घर जस्तो हुने, अनि कुनै अरू व्यक्तिको लागि चाहिँ यो परदेश जस्तो हुने, अदालत त्यस्तो पक्षपाती हुन मिल्छ? मिल्दै मिल्दैन। त्यसैले सरकारका सबै गतिविधिहरूलाई रोकेर निर्वाचनमा शान्ति भड्काउने, अशान्ति भड्काइदिने, मुलुकमा अशान्ति भड्काइदिने, हिंसा भड्काइदिने, शान्ति सुरक्षा गर्न प्रहरीको मनोबल गिराइदिने, सरकार असफल हुने तर्फ सर्वोच्च अदालत अगाडि बढेको जस्तो देखियो। त्यसकारण उहाँको अनियन्त्रित गति रोक्न खोजेको मात्रै हो।
न्यायाधीशहरूको प्रकरणमा त तपाईँहरूको सरकारमा बसेका दलहरूका त भागभन्डा त लागि नै राखेका हुन्छ, प्रायः जस्तो सबै हुन्छ नि।
यो एउटा वास्तविकता आज बुझाउने मौका मैले पाएँ भन्ने बुझेँ। हामीसँग एउटा संवैधानिक परिषद भन्ने हुन्छ, हैन। संवैधानिक परिषदका व्यक्तिहरूमा प्रधान न्यायाधीश, प्रधानमन्त्री, विपक्षी दलका नेता र अरू व्यक्तिहरू हुनुहुन्छ। ती सबै राजनीतिक व्यक्तिहरू हुन्, सभामुख समेत, हैन। ती राजनीतिक व्यक्ति हुन्छन्, ती राजनीतिक दलबाट गएका हुन्छन्। तर जब उहाँहरू त्यो पदमा पुग्नुहुन्छ।
राजनीतिक दलको प्रतिनिधि बन्नु हुँदैन। त्यसैले सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्दा संवैधानिक परिषदबाट नियुक्ति हुने हो। संवैधानिक परिषदबाट गरेको नियुक्तिलाई राजनीतिक भागबण्डाका आधारमा सहमति भयो होला, एउटा न एउटा आधारमा सहमति गर्नुपर्ने भएको, तर त्यहाँ पुगिसकेपछि उहाँहरू राजनीतिक व्यक्ति होइन, उहाँ न्यायमूर्ति हो भन्ने महसुस गर्नुपर्ने, त्यो नभएका कारणले।